Hello hello everyone, good morning. आज चाहिँ हामी फोरेस्ट बेस क्याम्पमा छौँ। हिजो यहाँ आएर बसेको 8, 9.5 आवर हिँडेर, अनि अहिले चाहिँ हामी अब फेरि माथि मार्दी हिँड्नुलाई आँटिरहेको छौँ। सो अब बिहानको नास्ता चाहिँ खाएर हामी हिँड्नु आँटेको है। बिहानको नास्ता हाम्रो रेडी भइसकेको छ। नास्तामा के छ भन्नु त?
यति हो।
यो टिप्टेन रोटी अनि अन्डा है, चिया। कस्तो छ रोटी? एकदम बबाल हो। टिप्टेन रोटी एकदम बबाल छ। यो करी है। यति खाएर चाहिँ हामी कहाँसम्म पुग्नुपर्ने हो?
हाई क्याम्प।
हाई क्याम्पसम्म। ल यो नास्ता खाएपछि चाहिँ हामी पुरा उ गरेर जानेवाला छौँ। ढोका तान्यो दिवस।
अब जाउँ बाँदर डाँडामा खाना खाउँ।
अन्डा, तातो अन्डा
है होइन
यसमा लाउनु नुन छैन।
झोलामै छ होला नि त, झोलामै राखेको गोलो बनाएर राख्नु नि।
ढोका तानेको दिवस। ए
चाबी
हो। अहिले चाहिँ हामी फोरेस्ट क्याम्पमा चाहिँ हामी नास्ता गरेर अनि हामी मार्दीतिर लाग्नेवाला छौँ।
लाग्नु
बिहान बिहानै नास्ता गरेर भागौँला भनेको। हाम्रो रोटी चाहिँ यस्तो छ, चिप्टेन रोटी यस्तो छ। यो के हो कालो कालो लागेको तेलबाट टिप्टेन रोटी वा हो यस्तो छ है। यो चाहिँ खाएर हामी चाहिँ
होइन, अस्ति हाम्रो उनीहरूले त्यस्तै बनाएको होइन,
पुरा 6 आवर 6-7 our चाहिँ हामी हिँडेर जान्छौँ। अनिदेखि मात्रै हामी माथि ठाउँमा पुग्छौँ।
अलिक पातलो हो,
रोटी
होइन अलिक पातलो बनाएको हो, यो राम्रो हो।
ए
उसले त रिभर्सले त थुप्रो बनाएर खायो त। कसले आन्टीले मन पराउँछ कि अङ्कलले हो? ए
कस्तो सर्किने खालको भयो।
मिठा
के मन पिटाउने भन्नु, के मन पराउने भयो
है यो अनि बनाएर यो बनाएर त
हजुर? के
उनीहरूले बनाएर खाने त
ए यो त उनीहरूको त ऊ हो नि त। यो टिप्टेन रोटी हो, त्यो चाहिँ होइन छोला भटोरा भटोरा। हामी यति माथि आएको छौँ, मलाई नै थाहा छैन कति माथि आएको छौँ।
2545 होइन, यहाँ त जाडो छ।
पोखरा उ त्यो काँडेदेखि हिँडेको, पोखरादेखि
खासै मलाई जाडो भएको छ नि, नुहाए नि हुँदैन।
बिहानै होइन, नुहाइँदैन।
जिउमा एलर्जी भएर नुहाइदिनु, किरा परेछ त्यो माथिबाट तल खुट्टा नि चिराएर
And
नुहाउँदा हुन्छ, पैसा दिएर नुहाउँदा हुन्छ। किन उसिनेको उसिनेको
उसिने नखाएको
थुप्रो अब हिँड्नु बसाइहाल्छ।
मान्छे थुप्रै छ।
जम्मू
फोटो खिच्दैछौ?
हेलो, अहिले चाहिँ हामी यहाँनिर के अरे फोरेस्ट बेस क्याम्पमा बसेर अहिले बिहानको खाजासाजा खाएर अब यहाँ चाहिँ देखि चाहिँ हामी फेरि मार्दीको लागि हिँड्न आँटेको छौँ। 6-7 घन्टा हामीलाई पुरा लाग्नेवाला छ, त्यही भएर छिटो छिटो गरेर जानु आँटेको। यस्तो गरेर अब यहाँदेखि माथि जानुपर्ने चाहिँ हामीले चाहिँ हिमाल चाहिँ देख्नु पाइएला जस्तो लागेन है।
अब यहाँ माथि पुगेर चाहिँ के कस्तो देख्छौँ हामीले, हिमाल देख्छौँ कि देख्दैनौँ त्यो चाहिँ तपाईँहरूलाई एकदम बबाल गरी देखाउनेवाला छु। भर्सक चाहिँ देखियोस् भन्ने कुरा छ हाम्रो है। ल अब चाहिँ हाम्रो यात्रा के अरे मार्दीको यात्रा सुरु भयो। सबै सामानहरू हेऱ्यौँ नि हामीले कोठाको। ल आइज सानो केटा, ल फलो मी फलो मी फलो गरेर अब जाने हो। एकदम राम्रो ठाउँ छ, तर हुस्सेले हाम्रो काम खराब भयो।
एउटा फोटो खिच्छौँ त बाउ,
हुन्छ,
हुन्छ हाम्रो ग्रुपमा हाल्यौँ न।
फोटो, लु फोटो एउटा।
हामी चाहिँ अहिले फरेस्ट क्याम्पबाट अघि बढिरहेछौँ। डे 3 को स्टार्टिङ ब्रेकफास्ट अघि हाम्रो भइसक्यो, एकदम राम्रो अनि एकदम हुस्सु लागिरहेछ, राम्रो छ। होटलहरू एकदमै राम्रो राम्रो, अलिकति अफ सिजन, मान्छे पनि कम, अनि वेदर पनि एकदमै हिँड्नलाई चाहिँ लाइक एकदमै रमाइलो, तर भ्यूहरू चाहिँ अलिकति मिस भइरहन्छ। होटलहरू एकदम राम्रो मजाको छ। यो चाहिँ फरेस्ट क्याम्पको टपबाट देखिने भ्यू, अलि बादलहरू लागेर मजाले भ्यूहरू मजाले देखिरहेको छैन, तर एकदमै एकदमै सुन्दर देखिरहेछन् फरेस्ट क्याम्पको टपबाट। र हामी हिँडेको 10-15 मिनट नबित्दै सानो पानीहरू पर्न सुरु गरिसकेको छ र सबैजनाले रेनकोट लाएर गन्तव्यलाई अघि बढिरहेछौँ। यात्रामा पानी पर्दाखेरि पनि हाम्रो यात्रा रोकिएको छैन, एकदमै अघि बढी नै रहेछौँ, गन्तव्यको नजिकै छौँ हामी, नजिक नजिक जाने क्रममै छौँ।
पुग्दै छौँ है नि, जारी छ,
पानी परिरहेछ,
हामी हिँडिरहेको छौँ।
यात्रालाई एकदमै झन् अझै एडभेन्चरियस बनाइरहेछ पानीले। यात्रा एकदमै रमाइलो भइरहेछ,
जति पानी पर्छ हामी उति अगाडि बढिरहेको छौँ।
राम्रो छ। जङ्गल छ, जङ्गलको बिचमा पानी परेर सर सानो गोरेटो बाटोमा अघि बढी नै रहेछौँ। ट्रेक एकदम रमाइलो अनि एडभेन्चरस भइरहेछ अहिले चाहिँ। बिहान फरेस्ट क्याम्पदेखि 1 घन्टा हिँडे पश्चात हामी एकदम रमाइलो ठाउँमा आइपुगेका छौँ अनि एकदमै घना।
यहाँ त छौँ
ओहो, आन्टीहरू मस्त मजाले हिँडिराख्नु भएको छ,
झन्डा झन्डा ऊ हल्लाएर
मजाले मजाले एकदम सबैजना रमाइलोको साथ, जोस जागरको साथ
हामी मार्दीको ट्र्याकमा हिँडिरहेको छौँ।
एकदम रमाइलो भइरहेछ।
ट्र्याकमा हिँडेर
अनि हाम्रो यात्रा जारी नै छ।
हाम्रो आजको यात्रा पनि जारी छ। यो उकालो चाहिँ धेरै काटेर आइसक्यौँ है, अनि अझै पनि 6-7 घन्टा जति होला हामी उकालो यस्तै जानुपर्ने।
बाउले हो।
हामी चाहिँ लो क्याम्प अलमोस्ट आइपुग्न आँटेका छौँ। अब जहाँसम्म बुझ्दाखेरि हामी 10-15 मिनटमा लो क्याम्प पुग्नेछौँ। र अहिले चाहिँ एकदमै बादल, तर भ्यूहरू चाहिँ हल्का नदेखिने खालको वातावरण भइरहेछ, त्यही भएर अलिकति नराम्रो चाहिँ भइरहेछ।
पुगिसक्यो दाइ। सम्मान
त्यही पनि हिँड्नलाई चाहिँ सजिलो यो यस्तो खालको वातावरणमा, तर भ्यू चाहिँ नदेखिला भन्ने टेन्सन छ।
आयो दाइ लोकेमा आयो।
फाइनली हामी चाहिँ लो क्याम्प आइसकेका छौँ र अलिकति रेस्ट टाइम भइरहेछ।
सानो चाहिन्छ क्या।
भाइ ब्याट्री छ सानो
लो क्याम्पमा पनि थुप्रै होटलहरू देख्न सकिन्छ, राम्रै रहेछ, एकदमै व्यवस्थित छ।
लिची
ल यता देखाउ त।
सिदिन
अहिले चाहिँ हामी लो क्याम्पमा आइसकेको छौँ है। अब यहाँदेखि बादल डाँडा गएर खाना खाने भनेर आएछौँ। एनर्जी ड्रिङ्क चाहिँ लिनै पर्यो।
बादल डाँडामा खाना खानुपर्छ हामी त।
यो लियो भने चाहिँ अलिकति एनर्जी आउला कि भनेको, यो चाहिँ अलिकति
बादल डाँडा 1.5 घन्टा भन्दा 2 घन्टा बेसी हुन्छ, लागिहाल्छ।
1.5
हो। अनि यहाँ माथि गएर खाना खाने हो। अब 2 घन्टा 1.5 घन्टा लाग्ला।
खाने
गएर त्यहाँ गएर खाना खाएपछि चाहिँ हामी हाई क्याम्प जाने हो। हाई क्याम्प गएर स्टप। भोलि हामी माथि भ्यू हेर्नु जाने, तर भ्यू हेर्नुको लागि चाहिँ यिनीहरूले हामीलाई साथ छोड्नुपर्छ।
अभी नहीं यार, को गएर
हामीहरूलाई वहाँनिर हिमाल हेर्नुको लागि चाहिँ यो कुराहरूले हामीलाई छोड्नुपर्छ।
tomorrow early morning
यो बादलहरूले यसले फलो गर्यो भने चाहिँ हामीले धोका दियो भनेर रुइएर अवस्था हुन्छ कि। यहाँ चाहिँ यत्रो आयो हिमाल देखेन के गर्नु, खतम हुन्छ।
मेरो बस्दा हुन्छ।
ल हामी चाहिँ लो क्याम्प चाहिँ हामी यो फरेस्ट क्याम्पदेखि लो क्याम्पमा आइपुग्नुलाई 7 बजी हिँडेको, यहाँ 10 साढेमा आइपुग्यो।
केटाहरू बियर खानेर आउने रे।
फुल बिचमा राख्नु यो ज्याकेट माथि रहेछ। किधर चली गए रे भाइ लोग? फेरि यहाँदेखि उकालो उकालो त हो। अब डे 3 मार्दीको, तर उकालो चाहिँ हो। पानी पर्ला जस्तो भइसक्यो। त्यो केटाहरू पर्छ पर्छ होला हौ ढिलो गरेर। पानी परेर है सायद त्यो बादल डाँडा होला, सबैभन्दा अग्लो हाइटमा छु, सबै बादल हुस्से लागिरहेछ। अनि अहिले चाहिँ पुरा पिकमा आइरहेको छु। गुराँसहरू चाहिँ सबै फुलिसकेछ है। सायद त्यो बादल डाँडा भन्नेमा आइपुग्यो होला। गुराँसहरू चाहिँ पत्ता पौलो फेर्नु थालेछ फुलेर सकेर। गाह्रो छ, छोराहरू आइपुग्ने बाँकी छ। पानी पऱ्यो एकदम बबाल गरी होइन। यी मेरो हालत त्यस्तो छ, पुरा पानीमा चाहिँ रुझेर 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 आइरहेको छु। यी यस्तो र्याङ्को तोडेर अब बेस क्याम्प पुग्नुलाई अझै लाग्छ होला। हामी चाहिँ यहीँ खानासाना अर्डर गर्ने, खाने, छोराहरूलाई पर्खिने, आफ्टर चाहिँ अनि फेरि जाने। अनि भोलि बिहानै चाहिँ हामी उता भ्यू डाँडा जाने, भ्यू पोइन्ट जाने। यस्तो छ ठाउँ चाहिँ, यही होला भ्यू पोइन्ट। भ्यू पोइन्ट यही हो। ए भएन, बादल डाँडा, राइट, बादल डाँडा आइपुगेछ। खाना अर्डर किया रे नहीं, कल मेरे को गुस्सा आया आप लोग के साथ, क्योंकि साथ साथ चल रहा था ना, लेकिन उधर जो बादल छाया था ना, उधर कोरा आया, आप लोग किधर भागा?
हम लोग
आप लोग आगे थे हम लोगों से।
हाँ नहीं नहीं नहीं, बाद में हम लोग को छोड़ के भाग आया आप लोग।
नहीं, आप लोग आगे था,
पहला आगे था और ऊपर से आप लोग छोड़ के हम लोग को भागा।
हमें लगा आप लोग आगे हैं, तभी हम लोग आगे चला आया।
हाँ, नहीं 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 नहीं, हम लोग पीछे था। हाँ
नहीं, ऊपर ऐसे चढ़ के हम लोग यानी कि रेस्ट लेते हैं, नीचे नहीं लेते, ऊपर लेते हैं।
हाँ, लेकिन हाँ, और उधर क्या बोलता है, उधर हम लोग उधर होटल में जो फॉरेस्ट कैम्प था ना, उधर हामी 7:30 में 7:25 में पहुंचा था।
और हमने सोचा 7:25 हम भी ऐसे पहुंचे थे,
ऐसे हम लोग 7:25
हाँ
ऐसे हम 7:10 में या करीब ऐसे पहुंचे थे
पे।
हामी 7:25 में पहुंचा था।
हम, ऐसे हमने भी किया था।
हाँ, अब हम लोग लगा है ये लोग स्वार्थी लोग है, क्योंकि हम लोग को छोड़ के भागा, क्योंकि वो तो बहुत घना जंगल है ना, कुछ भी हो सकता है।
नहीं नहीं, ऐसा नहीं,
बहुत गुस्सा आया था।
ऐसा नहीं, आप गलत सोच रहे हो।
ओके
यहाँ कोई किसी का नहीं, कौन है
कुछ हाँ, वो इसीलिए साथ साथ चलने,
आप? हमको तो आप कहाँ थे, हिंदी बोली थी तो और अच्छा लगता है, हम कौन कहाँ का है।
साथ साथ चलेगा तो बहुत अच्छा होता, क्योंकि डर भी थोड़ा कम होता। और हम लोग चार लोग, आप लोग ही चार लोग,
चार मतलब चार छह लोग ज्यादा।
आपका बेटा किधर है?
बेटा लोग तो नीचे है ना, अब हाफ आवर 1 our में पहुंचेगा।
क्योंकि वो धेरै थोड़ा स्लो चलता है ना, इसलिए। खाना ऑर्डर किया?
नहीं,
नहीं खाना, नहीं खाना क्यों?
हम लोग है बैग में है, बैग में नमकीन बिस्किट।
क्या है? नमकीन बिस्किट तो गैस्ट्रिक चलेगा ना।
क्या बोला?
हम लोग का खाना बैटरी चार्ज करने का है। हम लोग तो खाना खाना है ना, पेट्रोल नहीं है ना, पेट्रोल नहीं है तो गाड़ी कैसे चलेगा? हामी चाहिँ के अरे बादल डाँडा आइपुगेर यहाँ खाना खाने सुरु गरिरहेको छु है।
उता बाहिरतिर
म बादल डाँडा भन्छ नि, पुरा पिकमा रहेछ।
ओहो, यहाँ त हेर्नु न कस्तो राम्रो रहेछ त माथि त।
यहाँ माथि पनि एकदम बबाल छ नि त,
तामाको रहेछ नि त।
सबै हामीलाई छोडेर गइसक्यो। हामी चाहिँ खाना खाने, खाना नखाइ जान सकिँदैन।
जसरी के भयो त हामीलाई होइन,
बादल डाँडामा गएर खानासाना खाइयो।
भाइ बिहान पुरै भिजिगयो।
खाना खाएर चाहिँ अब हामी निस्किन आँटेको है।
ओहो, कामै दिएन छुएर त कि छैन। यो त कहाँ लगाउनु?
एकदम खाना चाहिँ मिठो चाउरीको मासु सिकुटीसँग खाइयो, एकदम राम्रो।
भित्रबाट पानी पेनिट्रेट गर, पेनिट्रेट गर, बाहिर बाहिर चिसो भयो भने त केही मतलब भएन, भित्र भित्र।
भित्र पनि हो नि, हेर्नु त कि यो के लगाउनु यसको? त्यो काममा दिनु चाहिँ पऱ्यो। टोइलेट चाहिँ कहाँ रहेछ? उता जान गयो, छिटो गर्नु मैले हुन्छ।
एकदम राम्रो।
ल
त्यो लाउनु अनि त्योदेखि माथिल्लो लाउनु न। अनि
भयो भयो भयो, त्यो लाउँदिनँ म, त्यसले त बिताएँ नि ल।
खाना खाएर अब हामी निस्क्यौँ है।
ए यस्तो किन्नु भन्नु।
यो त साह्रो नराम्रो पो रहेछ त, यो त के हो यो?
तपाईँ कहिलेदेखि यो काम गर्नु थालेको अरे?
यो त भयो अहिले लगभग 40 वर्षै भयो होला।
भइसक्यो यता सामान ओसार्न थालेको?
बिचमा त 10 वर्ष घर बस्यो, छोराहरू कमाउन लाग्यो, अब मैले फेरि छुट्टै बसेँ, फेरि अब के गर्ने, कहाँ पैसा पाउने, कहाँ जाने।
घर बस्यो थाल्यो काम होइन? ल भन्ने, तपाईँको सामान के के छ भन्नु त? अहिले हामी के अरे मार्दीको यहाँनिर यो बादल डाँडामा छौँ होइन।
हाम्रो
उहाँ हिजो हामीसँगै हिँड्नु भएको रहेछ सायद काँडेबाडे।
काँडेबाट काँडे
तर उहाँको व्यापार चाहिँ यो चाहिँ तल पनि व्यापार हुन्छ, तर उहाँलाई चाहिँ इन्जोय लागेर होइन, रमाइलो घुम्नु पनि चिसो ठाउँ, अनि व्यापार पनि जाने जाने सिजनमा।
रमाइलो व्यापार पनि जाने सिजनमा के रूपन्देही हो, मन्दिरको छेउतिरै घर हो, गाउँ
तपाईँको कुन ठाउँ गरे? रूपन्देहीको होइन? अनि अनि यहाँ सामान चाहिँ के के छ भन्नु त यहाँनिर?
सामान अब स्याउ
अघि अघि सक्यो। यी यस्तो सिद्राहरू ल्याउनु हुँदो रहेछ होइन।
सक्यो
अब हामीसँगै 2 घन्टामा 3 घन्टामा वहाँनिर माथि बेस क्याम्प पुग्छ होइन, हाई क्याम्प पुग्छ, पुग्नुहुन्छ।
आइटम आइटम
अब यो सिद्रा क्या, यो सिद्रामा हाम्रो कान्छीबरीले ढेँडो बनाएर मजाले खुवाउँथ्यो पहिले। अनि यस्तो अब यो
चना
चना चना, अर्को के अरे भाइ,
चना बदाम बदाम
बदाम, यिनीहरू यस्तो। अनि अर्को के पो,
किसमिस किसमिस बिस्कुट
किसमिसहरू, बिस्कुटहरू सबै बोकेर आउनु हुँदो रहेछ यहाँनिर।
बिस्कुट
जहिले जहिले लिएर आउनु हुँदो रहेछ है। महिनामा सिजनमा कति त लाउनुहुन्छ अरे? चार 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 फेर।
चार फेरा
अनि आयो फेरि सकायो फेरि गयो अनि गरेर आउनु हुँदो रहेछ।
भयो।
तर बोक्ने शैली चाहिँ यो उचाल्नु त यो उचाल्नु कसरी बोक्छ। अब मार्दीको हाई क्याम्प पुग्नुलाई 2 घन्टा छ। उहाँ यही बोकेर हिजो सँगै सँगै हामी भन्दा अलिक अगाडि हिँड्नु भएको रहेछ। ए अब यो गरेर हेर्नु त, हामी ज्यान बोकेर हिँड्न सक्दै छैन, उहाँ आँप पनि बोकेर ल्याउनु भयो होइन। आँपहरू व्यापार अब सिद्धिन आँट्यो, अब माथि पुगेपछि व्यापार सिद्धिन्छ।
सिद्धियो, स्याउ पनि सिद्धियो, क्याप्सिकम सिद्धियो,
सिद्धियो। अब लाग्ने
धेरै सिद्धिसक्यो सामान अलिअलि
सामान अलिकति छ। अनि अब यो यसरी बोकेर एकदम इन्जोय हुन्छ है, रमाइलो। ल ल ल ल ल ल जाउँ ल ल एकदम।
जाम अब
अब चाहिँ यहाँनिर हामीले के अरे यो उमा चाहिँ खाना खाएर हामी निस्क्यो। उयो हाई क्याम्प यही हो त, यो माथिको, यो माथि के हो
ठुल्ठुलो मान्छे त चिन्छु, को को हो? यो चाहिँ बादल डाँडा त्यही हो,
बादल डाँडा हो, यो पनि बादल डाँडा हो,
यो चाहिँ के?
बादलै हो।
यहीँदेखि सुरु हो बादल डाँडा, यहाँदेखि त्यो हो वहाँसम्म माथि अलि छ नि बादल डाँडा।
अब हामी त्यो काटेर उता जाने हो, हामी यो काटेर जाने हो यो पारीको।
तल गएर फेरि वहाँ निस्किनुपर्छ।
अब पानी पर्छ पर्दैन हो, यो निकाल्दा भएन,
उहाँ निस्कि माथि निस्किने।
जाम जाम बिस्तारै।
लो उहाँको चाहिँ बिजनेस खतरा
यतै जानु पऱ्यो। तपाईँहरूको तरिका तरिका के के छ त?
आइरह खतरा। हामी चाहिँ यो माथि पुग्नुपर्ने छ।
भन्ने
अहिले पारीपट्टि एउटा मात्रै आइपुग्दैछौँ, अझै निकै हिँड्नु छ है।
हामी परको बादल डाँडाबाट खाना खाएर हिँडेको, अब अझै 2-3 घन्टामा मात्रै पुग्छौँ भनेर भनिरहेछ है। अनि त्यो पुगेपछि चाहिँ त्यहाँको वातावरण चाहिँ कस्तो छ भनेर चाहिँ म तपाईँलाई भन्नु सक्दिनँ, किनभने पुरै यसो कोहरा लागिरहेछ नि त, बादल बादल हुस्सु। अब भोलि बिहान राम्रो हो हिमाल हेर्नु पायो भने चाहिँ त्यही ठुलो कुरो हो है। छिटो छिटो गएर नपिसै। यस्तो छ क्या, यो सिँढी सिँढी छ नि त, यसले चाहिँ मान्छेलाई पुरा गलाउँछ नि त। कति धेरै सिँढी छ। हिजोदेखिको यो सिँढीले काबु खेलाएको छ। यस्तो उकालो जानुपर्छ नि त हामीले। यहाँ चाहिँ सबैले यस्तो बनाएर गर्दछ। हामी चाहिँ पुरै पिकमै आइपुग्यो भन्दा पनि भइसक्यो, तर यहाँ रुखहरू नै यतापट्टि मात्रै छ कि बिचरा लाली गुराँसहरू फुलिसकेर पनि त्यो फुलेकोबाट अर्को यस्तो आउँदो रहेछ क्या। कस्तो भने नि फुलेकै ठाउँबाट चाहिँ मुना पलाएर आउँदो रहेछ। हेर त, अर्को मुना चाहिँ त्यही फुलेकै ठाउँबाट आउँदो रहेछ क्या। फुलकोबाट नै उनीहरूले अर्को मुना पलाएर आउँदो रहेछ है। के होला भनेको त गुराँसको फुलको चाहिँ जहाँ फुलेको छ त्यो ठाउँबाट चाहिँ धेरैवटा मुना, कसैले एउटा कसैले 3-4वटा मुना पलाएर अनि आउँदो रहेछ। जस बाटो बाटोमा यस्तो राम्रो राम्रो डस्टबिनहरू राखेको छ है, फोहोर मैला नहोस् भनेर, एकदम बाटो क्लियर होस् भनेर। यहाँनिर अलिक तल जस कति कति उ त्यो मिटरको तल अन्त डिस्टेन्समा राखिरहेछ। यहाँनिर माथि ट्र्याक भनेर ट्र्याक डस्टबिन ओपेन यहाँबाट रहेछ, यसरी राखिदिएको छ क्या। खाएको कुराहरू यहाँबाट लाउने, झोलाहरू, बिस्कुटहरू, चाउचाउहरू है, एकदम राम्रो ठाउँ बनाएको छ। यो चाहिँ जहीँ तहीँ बनाइराखेको छ क्या। हामी चाहिँ अब रुख छैन क्या, अब हाम्रोतिर चाहिँ नि मसिनो बुट्टाबुट्टीहरू मात्रै छ, रुखहरू चाहिँ तल रह्यो। रुखहरू चाहिँ अब यता माथि चाहिँ पलाउँदैन क्या, अलिक धेरै हाई भयो। त्यस्तै 35-36 पुग्यो होला कि भन्दैछु। जानु छ निकै नै, अझै 2-3 घन्टा छ। अब त्यहाँदेखि चाहिँ हामी पुग्यो। अब मार्दी हिमाल चाहिँ देखिन्छ कि देखिँदैन टेन्सन छ। देखेन भने वान नाइट चाहिँ स्टे गर्ने, भोलि मात्रै नै पर्सि मात्रै ओह्रालो झर्ने। हेरौँ लगले कतिको साथ दिन्छ। यो सबै केही देखिँदैन, बादलहरू सबै यस्तो भइरहेछ। यस्तो पानी परेर चाहिँ यो टाइपले हामी हिँडिरहेछ। मेरो श्रीमान माथि, छोराहरू तल छ। श्रीमान त उहाँ माथि पुगिसक्यो कि कता हो देखिन्छ, ऊ त येल्लो येल्लो अलिकति। ए अघि ऊ त त्यस्तै 1 किलोमिटरभन्दा आधा किलोमिटर यस्तो डस्टबिन थियो होइन, डस्टबिन। अनि यहाँनिर पनि कस्तो राम्रो घर बनाएर राखिरहेछ, के के खाएर यहाँ डस्टबिनमा हाल्नु भनेर। अनि हाई क्याम्प अझै कति छ मार्दी, उ त्यो हाई क्याम्प चाहिँ यहाँनिर देखिन्छ। ए अब पिक चाहिँ अलिकति छ होला। यो चौरी छ, यो चौरीदेखि आतङ्क मचाउला भन्ने डरले हामी चाहिँ जानु सकेन। एउटा चाहिँ कहाँ जाँदैछ, यहाँ माथि जाँदैछ एउटा चाहिँ, अनि एउटा चाहिँ यहीँ छ। यस्तो डर लागेर बसिरहेको छौँ हामी।
त्यसको बच्चा हो।
होइन होला बच्चा, यो यस्तो त यो
बच्चा कस्तो तिमी बच्चा र म पनि चिन्दैन।
लु त खेद्नु त जानु, खेद्नु त पुरा त्यही त हान्छ भनेर डर लागिरहेछ भनेको त।
अढेरी छ त हान्छ यस्तैले।
अन्त मार्दी हिमाल चाहिँ होइन, मार्दी हुस्से चाहिँ मजाले हेरेर आइन्छ जस्तो छ। अब त पुग्नु पनि आँट्यौँ हामीले, यो त बेस क्याम्प। तर यस्तो कि मान्छेले 5 घन्टा 6 घन्टा भन्छ नि, 3 घन्टा 4 घन्टा, यहाँनिरसम्म आइपुग्नुलाई हामीलाई 8 घन्टा लागिसक्यो। अरू त पुग्यो है, किनभने अब हामी बिस्तारै हिँड्यौँ, खाना पर्खेर खायौँ 1.5 घन्टा 2 घन्टै है। त्यता हो क्या यता हो? खोइ क्यो नि है। यस्तो छ पुरा पानी परेर बिजोग छ।
व्यापार मान्छे छैन, यी खाली छ, त्यही हो कि
मलाई तपाईँ देखेर अचम्म लागेको, यत्रो माथि हिमालमा आएर तपाईँको व्यापार
त्यही।
त्यो दुईटा केटा कता आयो थाहै छैन है।
अहिले छैन कि अब सिद्धि नै थियो, मान्छे छैन।
हो, सिजन छैन होइन? कति छ भाइ, कति छ हौ अब?
45 मिनट
45 मिनट चाहिँ यसरी हिँड्दा पनि 45 मिनट, हामी 2 घन्टा लाग्छ होला।
हुन्न, लागेन।
हो, अब ओह्रालो ओह्रालोको उकालो उकालो।
उकालो उकालो
ए यहाँ हाम्रो बाको नि बिजनेस खतरा छ क्या होइन?
उकालो।
यस्तो ढाक्रीमा बोकेर मार्दी हिमालसम्म यसरी व्यापार गर्दै आउनुहुने उहाँ।
कति आयो कति आयो मार्दी हिमाल। कोही एक टेकिन आउने मान्छे एक फेरा हो, हामी त कति हो कति हो।
कति आयो कति, हामी एक ताल आउँदा यस्तो छ, तपाईँ के अरे महिनामा 4 ताल आऊ होइन, हप्तामा एकचोटि आएकै छ। 20 वर्ष अनि भन्दा धेरै होला होइन?
बढी भयो,
अँ 40 वर्ष।
40 वर्ष भयो।
उतातिर गर्मी पनि हुन्छ अब रौतहटतिर होइन? तपाईँको व्यापार त खतरा छ।
रूपन्देही
रूपन्देही टट रौतहट भन्दो रहेछ, रूपन्देही
यता यहाँ चाहिँ देखिन्छ हिमाल गाउँबाट।
गाउँबाट देख्छ।
यही माछा पुच्छ्री यो अन्नपूर्ण हो, त्यसको सिधै
हो, तपाईँको चाहिँ अब सिजन अफ भएको हो।
पोखरा लुम्बने
यहाँ हेरौँ त, आधी घन्टा भयो पर्खेको यहाँनिर, एक घन्टै भयो क्या। ऊ त्यहाँ पर बसेको है। उहाँ यहाँ बाए
झन्डै म 8-9 वर्ष जेठो हो तपाईँ,
ढाँग्री,
भनिदिनु त उहाँको मोबाइल लगेको कस्तो ब्लग बनाउँदै होला, भ्यू भन्नु न।
म 57को अनि ठुलो हो नि म पनि।
उहाँ चाहिँ के अरे ढाँग्री बोकेर उहाँ आइसक्यो।
त्यहाँ औ
त्यहाँ चौरी आएर जुका लागेर
यहाँ
चौरी
चौरी त्यहाँ थिएन बाटोमा,
चौरी आतङ्क भएन आमालाई
त्यो हजुरले त अर्कै बाटो भन्नुभयो,
यति भएर उभियो।
है,
हामीले त यहीँ चौतारा थियो त, चौताराको पछाडि ठ्याक्कै दामी भ्यू आयो नि।
बाटो एउटै हो तर चौरी आतङ्क भयो।
त्यो चौताराको पछाडि त्यो लादी बनाउने चौतारा होइन, घोडाको लादी
को बस्छ त्यहाँ हेर्नु छैन।
को बस्ने त्यहाँ घोडाको लादीमा?
त्यसको पछाडि त फेरि दामी थियो नि त भन्नु न।
हामीलाई थाहा छैन चौतारा छ, थाहा चौतारा त घोडाको लादी।
अहिले चाहिँ यसो गर्नु ल बाबु, दुईजना अगाडि जाने,
यहाँ हाम्रो बा वहाँनिर ढाँग्री बोकेर उहाँ आइसक्यो है।
मलाई चाहिँ एकदम डर लागिरहेछ क्या।
यहाँ बा पनि उहाँ एकठाउँ बसेको
म्यासेज भइसकेको छ हाम्रो कुराकानी।
डह्रो सास फुल्यो। गुराँसहरू एकदम यस्तो अप्ठ्यारोबाट आयो कि बा। ल पिङ्की गुराँस बल्ल आयो। यो कुत्ताले मलाई लो क्याम्पदेखि आएछ, यसले लो क्याम्पदेखि पछ्याएको है। अघि निम्किन खुलाएँ एउटा प्याकेट, अनि एउटा बिस्कुट खुलाएँ, फेरि पनि फलो गरेछ लो क्याम्पदेखि। त्यो कति त्यहाँदेखि नि कति आइसक्यो हामी 7 बजी हिँडेको फोरेस्ट क्याम्पदेखि अहिले 4:30 भइसक्यो। भनेपछि पुरा स्लो हिँड्यो नि छोराहरूले गर्दाखेरि। अनि घरि पानी पर्छ, घरि हिलो गाडीमा ढिलो भयो। अब चाहिँ पुग्नु आँट्यौँ भन्ने उयो छ। त्यहाँ पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर अब तेर्सो तेर्सो ओह्रालो ओह्रालो होला है। ल यहाँ त पुरा गुराँसको पुरै हुन्थेछ नि त अगाडि नै आएको भए त, तर छैन अहिले त। हजुर यस्तो माथि आइएको छ कि योले अब छोप्नु आँटिसके। ओइ झन्डै लड्यो। यहाँदेखि यहाँ माथि झन् गएर अझै माथि जान्छ। आया मेरो बिहाल भइरहेछ। अब चाहिँ पुग्नु आँट्यौँ होइन। अघि सुइसी गएको पुग्थ्यौँ, छोराहरूलाई पर्खिँदा पर्खिँदा अब चाहिँ पुगेर मात्रै देखाउँछु।
घर देखेछ नि एउटा त्यो टाउन, त्यहीँदेखि हाइक्याम्प लाग्छ।
अँ त्यो माथिको टुप्पीको अँ हाई क्याम्प। ए ल हेर नि यहाँ खर्क थियो है, यस्तो भइसक्यो।
त्यहीँदेखि यहाँ जहिले पनि यस्तो फागुन चैत सब यस्तै हो दिनभरि।
हेर फागुन चैत उहाँ मार्दीमा यही यस्तै झोला बोकेर आउँछ है, खतरा। मार्दीको पिक यसरी नै आउनुहुन्छ अरे।
ल तलदेखि उहाँ बासँग गफ गर्दै गर्दै आएको। उहाँ चाहिँ रूपन्देहीको बा हुनुहुँदो रहेछ। यहाँनिर धेरै वर्ष भयो, 20, 25, 30 वर्षै भयो अरे यसरी नै मार्दीको उक्या के के सम्बन्धी सामान लिएर आउनु हुँदो रहेछ। उहाँलाई नचिने कोही रहेनछ। हामी तल तलदेखि नै सँगै आएको है। मार्दी हाई क्याम्पमा आइपुग्यो है। अझै छ भोलि माथि भ्यू टावर जानु र भ्यू क्याम्प। ओ गाह्रो पर्यो। हामी चाहिँ यहाँनिर बेस क्याम्प आइसकेको छौँ है। हाई क्याम्प होला क्या हो यो? हाई क्याम्प आयो। ए बल्ल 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 7 बजी हिँडेको हामीले त्यो फोरेस्ट बेस क्याम्पबाट, फोरेस्ट क्याम्पबाट, बेस क्याम्प पनि होइन, फोरेस्ट क्याम्पबाट। बाफ्रे। ल यहाँनिर है भन्ने हाम्रो फाइनल कुरा भयो। कस्तो छ कोठाहरू?
होइन यस्तो होला, जहाँ सबै ठाउँ यस्तै भयो, यस्तै हो।
वासरुम चाहिँ कस्तो छ त्यो चाहिँ बताउँ न।
जाउन भएर
अरे बेड चाहिँ अर्को खालको छैन। वाउ, यता चाहिँ पुरा बादल छाइरहेको छ। हामी भ्यू पोइन्ट जाने थियो, उता माथि रहेछ होइन भ्यू पोइन्ट। उज्यालो भइरहेको छ, हिउँ पऱ्यो क्या उता उता। अनि यता चाहिँ फेरि घाम लागिरहेको छ क्या हो। पूर्व पश्चिम चाहिँ यता हो कि क्या हो अहिले? पूर्व भनेको त पश्चिम चाहिँ यता पऱ्यो त। ए केटा चलपलहरू। अनि चाहिँ यही है भ्यू पोइन्ट भनेको चाहिँ यहाँनिर यहाँनिर यी घरहरू पनि रहेछ नि त
पुरै टाढो छ भन्छ त, 2 घन्टा लाग्ने, 2 घन्टा लाग्छ त।
यहाँनिर। यहाँ आउनु न, यहाँ यी क्यामेरामै देखिँदैछ। यहाँ ए दिवस हेर त खाली रहेछ।
Hello. Namaste.
नमस्ते नमस्ते।
You see the mountain?
Yeah tomorrow morning 4 o'clock.
No, now see. Now look. Come, come, come. Come now. I tell you.
हामी चाहिँ आज यहाँ भ्यू पोइन्ट आएको आइपुग्यौँ होइन। बेस भ्यू पोइन्ट भन्दा पनि बेस उ त्यो क्याम्पमा आइसक्यो। वा कस्तो राम्रो, माथि तल्लोपट्टि छ त। अनि यो त यस्तो राम्रो। भोलि चाहिँ हामी त्यहीँ जाने हो बिहान बिहानै 4 बजीतिर होइन। हामी भोलि बिहान 4 बजी चाहिँ यो पोइन्टमा जाने हो क्या। यो पोइन्टमा गएर यहाँनिर गएर चाहिँ गएर टक्क लगाएर अनि हेरेर आउने भनेर भनेको छु। 4 बजी उठ्नुपर्छ अरे भनिरहेछ है।
खुल्यो त हौ आन्टी।
कता पल्लोपट्टि? पल्लोपट्टि पनि छ र अहिले। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ चाहिँ
So we want to know, like, is it Shiva who came as well? And is it like different sages or what?
त्यहाँसम्म रहेछ। बल्ल आइपुगेको हामी। कति 6-7 घन्टै लाग्यो, किनभने मान्छे छिटै हुन्छ भन्छ, तर सक्यौँ हामीले चाहिँ। ऊ तल यो वेबाट आएको, यो वेबाट।
दादाहरू खिच्न भयो छोडी, अहिले भरे हेर्छ क्यामेरा।
यो वरिपरि चाहिँ कस्तो राम्रो डाँडाहरू छ एकदम। आज आइपुग्यो, भोलि चाहिँ यो बादलले टच गरेको ठाउँमा पुग्ने भनेर भनिरहेको छौँ। अनि यहाँ गएर चाहिँ पुरा हेर्ने भनेर भनिरहेको छौँ। सबै यो अलिअलि हिउँ लागेछ नि त, हिउँ पऱ्यो नि त आज। अनि हिउँले गर्दा चाहिँ हिउँ हेर्नुलाई चाहिँ यहाँ सबै यहाँनिर सबै आएर हेरिरहेको छौँ है। म छु ए लु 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 ओके।
होइन केटाहरू।
बादल, हामी बादल माथि माथि छौँ है। एकदम राम्रो ठाउँ छ। यहाँ तल क्या बादल कति तल, ठुक्क झन्डै लड्यो त्यसका बाजे। ए हामी यति माथि छौँ। पर पर परतिर थियो, अहिले त यहीँसम्म फेरि पुरा उभार आइसकेछ है बादल त तल हामीदेखि तल छ बादलहरू। वा एकदम दामी दामी। यहाँनिर हिउँहरू परिरहेछ। यो के अरे मार्दी मार्दी आइपुग्यो है, हाई क्याम्पमा चाहिँ आइपुग्यो। अब भोलि हामी ट्याक्कै त्यो माथिको डाँडा पुगाएर बिहानै 4 बजी नै जानुपर्छ अरे। अब त चाहिँ आएर अनि त्यहाँदेखि चाहिँ घर फर्किने हो पोखरा भनेको। हिमाल देखेन भने त्यो वान नाइट स्टे गर्नु पर्ला जस्तै छ। यहाँ हेर्नु न बादल फेरि आयो बाउ, यहाँनिर मलाई फोटो खिचिदिनु त।
त्यो पनि पर्सिदेखि फेरि प्याक छ अरे नि त यहाँ।
अहिले चाहिँ हामी यहाँनिर बेलुकाको डिनर गर्दैछौँ। डिनर गरिसकेपछि चाहिँ हामी सुतेर भोलि बिहान मात्रै हामी उता जानेवाला छौँ। सो हाम्रो खाना चाहिँ यस्तो छ।